म चाहिँ यो बजारमा चाहिँ मम्मीको लुङ्गी पक्रेर आउँथेँ क्या पहिला सानोमा, तर आज चाहिँ यता आउँदा आज चाहिँ बुढीलाई लिएर आएको छु।
ह घुर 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 घुर।
यो त कोदोको छ्याङ्गै, कोदोको
हुस लखै।
सुँगुरको मासु। यहाँ चाहिँ सेकुवा दिदीकोमा।
साइले।
दिदी यो कति 300 कति एउटा हा, एउटा हा। ओ बाजेकोमा ल हिँड त।
गर्मी भयो। यो चाहिँ अलिकति सफा जस्तो लाग्यो।
सिद्रा यो राम्रो नि त, नक्कल सिद्रा राम्रो बहिनी।
50 रुपियाँको मात्रै आउँछ?
आउँछ त, किन 50 रुपियाँ पैसा होइन?
होइन, 50 रुपियाँको आउँछ।
आन्टीले सही कुरा होइन, 50 रुपियाँ पैसा होइन। पहिला पहिला हामी 10 रुपियाँ 5 रुपियाँको लग्थ्यौँ।
आउँदैन भन्छ नि त अहिले 50 रुपियाँमा। अनि त्यही भएर
होइन, 50को त आउँछ नानी, 20को 10को आउँदैन।
यहाँ अब हामी चाहिँ लोकल मुस्लेको दाल होइन बुढी किन्नु गएको, कहाँनिर देखेको छ अरे लोकल मुस्लेको दाल।
उ यहाँ देखेको छु कि
सिद्रा किनेर हामी चाहिँ त्यता लाग्दैछौँ।
बेसार कसरी छ?
बेसार आधी किलोलाई 120।
यो चाहिँ किनेमा अर्ग्यानिक खानेकुरा
यो पनि लैजाऊँ।
यहाँनिर। कसरी थाहा पाउनु लोकल मुसुल दाल भनेर चाहिँ?
लोकल मुसुरी दाल हेर्नु।
पत्ताएन पत्ताएन
हजुर, यो चाहिँ लोकल मुसुल दाल रहेछ है।
पिसेको दाल हो क्या यो।
अघि मेरो बुढीले परदेखि नै देखेर यहाँ आएको नि त।
हो त देखेँ कि
म जहिले यहाँ बेच्छु न, मसँग लाने मान्छे यसरी आइरहेको छ। कति किलो यो एउटा?
यो
यो 240।
लोकल होइन होला नि।
लोकलै हो। मसँग इन्डियन दाल कुनै पनि हुँदैन बुढी। म यसरी जहिले बेच्दैन। अहिले त आज पानी पर्ने मौसम छ, यो रहरी र यो 240, यो 200, यो 220, 220।
यो चाहिँ रहरी हो। यो कालो चाहिँ खानु अरे क्या।
के लानु?
एउटा यो दिनु।
जुन खान्छौ खाऊ न, गर्मीले गर्दा मेरो बुढी चाहिँ आइसक्रिम खाने अरे।
यो कस्तो रहेछ? चक्लेटको रहेछ खानु।
खाऊ खाऊ खाऊ।
कति ठिकै खान्छु म।
सुँगुरको मासु। यहाँ चाहिँ सेकुवा दिदीकोमा, यहाँ दिदीकोमा त्यहाँ सुँगुरको आन्द्रा छ। अब म चाहिँ यहाँनिर मुखमा खाने गएको कि मुखभरि थुक्काएर बसिरहेको छु।
खाने गएकी है भन्नु।
यहाँ मेरो बुढीले चाहिँ आइसक्रिम खाँदैछ। खाऊ। फाइनली अब चारआली आइसकेपछि होइन यहाँनिर सुँगुरको मासुको सेकुवा चाहिँ खाइन्छ। अब लिम्बूको छोरो सुँगुरको मासुको सेकुवा र अनि गोसलाइनको थुक्पा।
जाँडे खाँदैन?
खान्छ नि एक मुख ल। यहाँ चाहिँ सुँगुरको सेकुवा पोलिँदैछ यसरी। यदि सुँगुरको सेकुवा पोलेको कति रुपियाँ लिनुहुन्छ किलोको?
100 रुपियाँ।
1 किलो यहीँनिर काट्नु हुँदो रहेछ। अनि यहाँ पोलेको चाहिँ 100 रुपियाँ मात्रै अरे 1 किलोको।
सबैले त्यति नै लिन्छ भाइ बहिनी मात्रै होइन, टोल टोटलले त्यति।
यस तर गोसलाइनमा अलिक सस्तै पर्छ नि दिदी नि, मासु भने जस्तो जस्तो भने त्यस्तै। हजुर कसरी गोटा अङ्कल पापड? एउटा दिनु न त। यहाँ अङ्कलले पापड बेच्नु ल्याउनु भएको रहेछ, एउटा दिनु न त ल, एउटा दिनु न एउटा। ला दुइटा छ त नि यहाँ। ल यहाँ पापड ल,
कस्तो केटाकेटी जस्तो पापड खाएको।
अङ्कलले बेच्नु ल्यायो अनि ल लाउ भन्ने नकसम हुन्छ ल पापड।
गोसलाइनमा चाहिँ म थुक्पा खाँदैछु है, दामी हुन्छ हौ। गोसलाइनमा आएर थुक्पा खाइराख्दाखेरि चाहिँ केटाकेटीको याद आउँछ क्या। सानो सानोमा अब मम्मीहरूसँग चाहिँ सब्जीहरू लिएर आउँथ्यो, अनि गोसलाइनमा थुक्पा अनि पोलेको मासु यस्तो यस्तै खाएर साह्रै रमाइलो लागिरहेको छ। म आएको बेलामा गोसलाइन चाहिँ प्रायः जस्तो आउँछु यसैमा।
त्यो भएर भोलि आउनु पर्ने ठाउँमा आजै आएको होला होइन?
भोलि आउनुपर्छ त्यहाँ गएर। हामी चाहिँ यस्तो तरिकाले बसिरहेछौँ यहाँनिर।
गर्मी भएर मन
अनि म चाहिँ अरूभन्दा नि सेकुवाको प्रतीक्षामा बसिरहेको छु। यो चाहिँ देखिएको गोसलाई हो। यहाँ दिदीले चाहिँ मासु पोल्दै हुनुहुन्छ। सेकुवा आएपछि गम गम खाने कस्तो चाहिँ हुँदो रहेछ गोसलाइन सेकुवा। आयो त दिदीले ल्याउनु हुँदैछ ऊ पर सेकुवा आयो है। ए दिदीकोमा सेकुवा नै आइसक्यो, हेर्नु त यहाँ। ए दिदी यो कति 300 नि टोटल सेकुवा लगभग लगभग?
सिङ्का यहाँ छ त भाइ। हो अनि
अनि 300मा कति धेरै आउँदो रहेछ सेकुवा। यस्तो छ सेकुवा खान थालिहाल्छु। दामी गोसलाइनको सेकुवा
एक्सट्रिम सेकुवा।
एक्सट्रिम। अनि गोसलाइनको सेकुवा,
आमामा दसैँ भयो तिम्रो।
गोसलाइनमा चाहिँ अब यस्तो हो कि सानोदेखि नै आउने बानी छ। अनि यता झरेको बेला आज चाहिँ हामीले बिर्तामोड जाने काम थियो, अनि विशेष गरेर सोमबार बोलाएको थियो होइन, बुढी आइतबार जानुपर्छ भनेर मैले चाहिँ आइतबारको प्लान गरेको थिएँ। किन भन्दाखेरि यस्तो गोसलाइनको थुक्पाहरू अनि यस्तो सेकुवाहरू मलाई खानु पुरै मन लागिरहेको थियो। आज चाहिँ रहर पुरा गरियो खाएर। तपाईँहरू पनि गोसलाइन घुम्नु बिना अहिलेसम्म तिमी गोसलाइन घुमेको थिएन होला नि? मेरो बुढीले चाहिँ अहिलेसम्म गोसलाइन घुमेको थिएन, मैले चाहिँ गोसलाइन घुमाएँ। सायद मैसँग बिहे गरेर तिमीले गोसलाइन घुम्नु पायो हो कि भन त? गोसलाइन भनेको कस्तो हुँदैछ?
रागै राग
यत्रो खाइसक्छु म।
पार्सल गरेर लैजाऊ मलाई।
बाफ्रे मासु त दामी भएछ। सेकुवा
म
सेकुवा म मात्रै खाने पऱ्यो होला भनेको त्यहाँनिर बोसो बोसो चाहिँ कुकुरलाई पनि दिनु पऱ्यो। ल तँ एउटा खा, तँ एउटा खा, इन्जोय गर तिमीहरू पनि। ल
कति अल्छी रहेछ हौ।
सेकुवा पिरो नि अचार त
कसलाई सोधेँ?
दामी छ है सेकुवा चाहिँ। यो खालको सेकुवा छ। तपाईँलाई जस्तो फेरि गोसलाइनमा चाहिँ कस्तो हुन्छ नि, जस्तो मनपर्छ त्यस्तै पोल्नु लाग्यो भने त्यस्तै पोलिदिन्छ क्या। अरूभन्दा
कहिले खाइसक्छौ यत्रो?
बिस्तारै अरूभन्दा गर्मी चाहिँ साह्रै, मलाई गर्मी चाहिँ अलिकति पनि सहन सक्दिनँ हौ, कति धेरै भयो गर्मी त। यो लाएको लुगा पनि बेसी हुन्छ मलाई त। एक सेर छ्याङ त्यो चाहिँ कोदोको छ्याङै कोदोको। ल सेकुवा सँगसँगै कोदोको छ्याङ पनि ल्याइयो दामी गर्मीमा। यो चाहिँ छ्याङ हो भने सेकुवा
यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ।
हो। बाहुनको छोरीले त मुख गाडेको गाडै गर्छ त हौ। अनि मिठो छ।
त्यस्तो मिठो त छैन हौ।
जाँड चाहिँ पोइटे भिडियोको लागि मात्रै थियो होइन। मासु चर्लक्कै चर्लक्कै बनायो गर्मीमा मासु चाहिँ नि। यसले र मैले मासु खाइयो। अब लौ लौ हामी निस्किँदैछौँ गोसलाइनबाट। ल फाइनली हामीले चाहिँ सेकुवा खायौँ अनि सपिङ गऱ्यौँ। हामीले चाहिँ आज चारआलीको गोसलाइन सानो अतीतको पलहरू चाहिँ हामीले यहाँनिर फेरि पुरा गऱ्यौँ। म चाहिँ यो बजारमा चाहिँ मम्मीको लुङ्गी पक्रेर आउँथेँ क्या पहिला सानोमा, तर आज चाहिँ यताउता आज चाहिँ बुढीलाई लिएर आएको छु। हिजोको दिनमा चाहिँ मम्मीको लुङ्गी पक्रेर आउँथेँ म बजारमा, अनि साह्रै इन्जोय गरिन्थ्यो। आज पनि हामीले सकेसम्म इन्जोय गऱ्यौँ। अब अहिलेलाई चाहिँ हामी जाँदैछौँ, बाई बाई।